त डेन्जर रहेछ नि त अन्त नि खतरा बाटोमा नि स्टन्ट।
यहाँ चाहिँ हाम्रो नयाँ अघि सकिएर यो चाहिँ चामलिङ डान्स अरे।
ला टेम्पो पल्टेछ। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यसमा सुजाता बान्ताबार फ्रम उदयपुर बेल्टा। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि व्यस्त छु। अनि हामी चाहिँ हिजो आएको थियौँ बेल्टार, अनि आज चाहिँ हामी जाँदैछौँ। हिजो के को लागि हतार हतार उहाँदेखि आयौँ भन्दाखेरि चौदण्डी गढीमा चाहिँ आज साकेला छ। अनि त्यहाँ चाहिँ हामी जानुपर्ने, जहाँ चाहिँ सेन राजाले पहिला राज गर्नुभएको ठाउँ हो। अनि त्यहाँ चाहिँ साकेला लाग्छ आज चाहिँ अब भव्यको साथ। त्यही भएर हामी चाहिँ सबैजना मनाउनुको लागि यहाँ भाइ बहिनी यिनीहरू सबलाई बोकेर यिनीहरूलाई सबलाई
दिदी कसले राज गरेको अरे?
सेन राजा
भीमसेन ए के सेन राजा पृथ्वीनारायण शाह।
के र त्यहाँ दिन्छु। अनि यो सब यिनीहरूलाई बोकेर लिएर आएर हिजो आएको। अनि हामी चाहिँ सबैजना जाँदैछौँ, बाबा मम्मी सबैजना जानुहुन्छ। ए मेरो बहिनी चाहिँ यहाँ ढल्लक्क ढल्किरहेछ, उठ्नु छोडेर उठ्नु छोडेर ढलेको ढलै ढलेको ढलै। अब चाहिँ हामी खानासाना खाएर रेडी हुन्छ। म चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ साथीहरू। हालत मेरो आमै हालत के हो, मेरो हालत अच्या, मेरो हालत त आमामा के हो यस्तो चामल केलाको त हालत त अच्या धुल्लै पिठो भइरहेको छ साथीहरू। म चाहिँ अब नुहाइधुवाइ गरेर रेडी भएर च्याटक्क पराउँछु ल। हाम्रो चाहिँ सबैजना रेडी हुने कार्यक्रम हुँदैछ। म चाहिँ रेडी हुनु बाँकी नै छ, अब रेडी हुन्छु म पनि। अल्छी पो लागिरहेछ मलाई त।
उयो गरेर पनि हो,
जानुको लागि रेडी भइसकिसकेको छौँ। अब चाहिँ हामी हिँड्छौँ। यहाँदेखि हामीलाई 1 घन्टा लाग्छ अझै स्कुटी र बाइकमा, अलिकति टाढै छ। अब हामी हिँड्छौँ है त साथीहरू। बाटोमा के कसो हुन्छ म हजुरहरूसँग म भन्दा पनि यसले भिडियो गर्छु है। अब
अब चाहिँ हामी लागेको चौदण्डी गढी। धेरै ढिलो भयो आज सुजाता दिदीले गरेर।
यहाँनिर चाहिँ अहिले रेडी भएर हामीले जाँदैछौँ।
यहाँनिर ऊ पर बस्ने यहाँ हामीलाई पर्खेर बस्नुभएको, ढिलो भएर रिसाइसक्नु होला, सरी। स्टप भन्नुभयो। हामीलाई यहाँनिर धुलो उडाउनु भएर अगाडि आएको झन् उता सोल्टिनीहरू त अगाडि पुगिसक्नु भयो। के झऱ्यो, के झऱ्यो?
सोल्टी भएन, त्यहाँ सोल्टीको सामान लिएर आऊ।
यहाँनिर त सामान झरेछ पुलाकी सोल्टीको कुदाइले
सोल्टीले खतला उडाउनु हुँदो रहेछ। सोल्टीले बिचरा सोल्टी अब मोटो हुनुहुन्छ, सोल्टी पातली बुरुको पारेर अनि हावामा उडाएर उसको भएको सुन चाँदी सम्पत्ति सबै झरिसक्यो।
फत्लाएको झन् सोल्टीले चाहिँ है।
यहाँ पुग्दा त केही नरहने रहेछ सोल्टीको कुदाइले चाहिँ।
हो,
पिठो हुँदो रहेछ हाम्रो सलिना सोल्टीको चाहिँ।
सोल्टीले सोल्टिनीको सुन झार्दै टिपेर ल्याइदिनु भएछ।
माया लागेर चस्मा दिनु भएछ सोल्टिनीलाई।
ल बात त कुछ गडबड है, काला है। हामी चाहिँ हेरेको
हामीलाई त्यस्तो
फोहोर आएर दिएको अरे, हामीलाई पनि आएको थियो त।
बिचरा सोल्टिनीको त माया लागेन,
अन्त मलाई त छैन त।
एउटा सोल्टिनीको मात्रै माया तपाईँलाई
हेरौँ न, हेरौँ फेरि सोल्टिनीको लागि सोल्टी धुलो खान पनि रेडी हो, जस्तो नलाई नलाई।
पऱ्यो त नि। अब सोल्टिनीहरू त्यति धेरै भएपछि होइन, अब यस्तो हो नि त गाई, अब सोल्टिनीहरू धेरै भएपछि कि एउटा भए पनि उहाँले नदिनु पर्ने कि चस्मा 4-5 वटा लाएर हिँड्नु पर्यो।
ए नाकको हरायो सोल्टिनीले, सोल्टीले किनिदिइहाल्नुहुन्छ नि, चिन्ता नगर्नु न।
कता हो
कता हो? यता रामपुर चौतारा हो त, यति हो। भन्नु उहाँको नाकको किन कसरी हरायो, कसरी हरायो?
अब नेवारसँग हिँडेपछि नेवारको देउता लाग्यो नि त।
हजुर हजुर, ए
नेवारले त अब नाक जोड्दैन, अब त्यही भएर उहाँको नाकको फ्यालिदिनु हो।
तपाईँसँग एकछिन बस्छ त्यस्तो लक्षण।
ए धेरै उयो छ है क्या हो सङ्केत, धेरै सिग्नल दिँदैछ है बिस्तारै।
एकछिनमा हेर्नु त गाइस, एकैछिनमा
अन्त चस्मा सोल्टीको चस्मा लाभ भएको थियो अरे, नाकमा उयो भएर नाकमा नेवारको त नाकमा लाउँदैन नि त, त्यही भएर देउताले छे जस्तो छ।
हराइदिनु हराइदिनु भएको अरे।
अब सक्यो, अब सङ्केत धेरै चल्दैछ।
अब सलिना हामीसँग घर फर्किँदैन।
अब सल्लाह दिदी नेवारको घरमा हो, राईको घरमा होइन हो। सल्लाह दिदी
सलिना राई
सुनिता राई श्रेष्ठ भन्दा चाहिँ सलिना राई श्रेष्ठ।
श्रेष्ठ।
भाइ चौका निकाली हिँड्नु भएको रहेछ उहाँहरू। हामी पनि अब अगाडि अगाडि। साँच्ची मलाई डर लाग्यो क्या अब त। जम्मै अघिसम्म त कस्तो अलिक ठिकै थियो, तर अहिले त डेन्जर रहेछ नि त। अन्त नि खतला बाटोमा नि, खतला बाटोमा यस्तो पाराले अनि जुत्ता यस्तो भइ भइ अब म यहाँ त डेन्जर रहेछ।
राई जान चाहिँ गाह्रो भयो।
अँ सोध्दै झन् के हुन्छ र बेहुली चप्पल।
दिदी तपाईँको विचार सोचेर हामीलाई अहिले नै हाँस उठिसक्यो।
बेहुली चप्पल लाएर दिदीले यस्तो बाटो, ओ my God.
हामीलाई बसेर भिडियो बनाउने हो दिदीको पनि।
होस् भर्खर चाहिँ यहाँनिर तर होस् नभन्नु होला। अब अन्सादीले चाहिँ हामीलाई अहिले कल गरेकै राख्नु भएको रहेछ, तर अब अहिले हामी चाहिँ भ्लग बनाउन व्यस्त छौँ।
पछि
तपाईँ पछि यही भ्लगबाट हेर्नु होला है, तपाईँको कल नउठाएको यस्तो बाटो छ अरे कसरी उठाएको? दिदी मुनि हुनुहुन्छ क्या मुनि, गाली नगर्नु होला कृपया, अहिले नै भनिरहेको छु।
गाली नगर्नु होला है, भिडियो हेरेर हाँस्नु होला है मात्रै।
यस्तो बाटोमा म लडेँ यहाँनिर, यहाँ धन्न मान्छे भन्दै थियो, लाग्दै थियो मलाई कतै कतै। आमामा धन्न दामी तरिकाले लडिएन, अलिअलि तरिकाले लडियो, स्लोली स्मुथली। ओ दिदी मलाई कस्तो पो भयो दिदी, कान टालिएर उयो भयो, खुट्टै उयो भयो। अब
आउन फेरि धुलो उड्दाको फेरि तेलको पोखे जस्तै छ, प्याचर गरिहाल्यौ।
लडेर तर लडेको चाहिँ भयो भने चस्मा पुस्नु। यस्तो माथिबाट चाहिँ यस्तो राम्रो भ्यू देख्दा रहेछ नि। म यता जान्छु तपाईँलाई देखाउन। यस्तो सबभन्दा डाँडा, हामी अझै यो तल उपर डाँडामा जानुपर्ने छ। कहाँ उताबाट जाने? डाँडाहरू चाहिँ कहाँबाट जानुहुन्छ अन्त? नाना र म चाहिँ यति छिटो आएछौँ कि पर्खिँदा पर्खिँदा, ओइ पर्खिँदा पर्खिँदा भर्खर हाम्रो नानाहरू चाहिँ ऊ तल भर्खर आउनुभयो। यतै बाटो जाने भनेर अब यता पनि झर्दैछौँ हामी। अब हामी यो भर्खर बनाउँदै रहेछ बाटो यहाँनिर, यहीँबाट जान लागेको। आउनुहुँदैछ उताबाट, म पनि चढ्छु, म उता झर्छु ल। यस्तो बाटो जान लागेको हामी, यही बाटो जानुभयो क्या दुईजना? राइट भनेपछि यस्तो बाटोमा नि लौ
दिएन मेरो त। यो ठोक्यो क्या।
फाल्लै पिलो स्टन्ट, दिदीको स्टन्ट,
सानो बाइक हुनु नि सजिलो छ है।
के गर्नु र?
स्टन्ट।
यसैबाट आउनु पाए पो रमाइलो हुन्छ। बाटो देखाइ खर्च बाटो देखाइ।
बाटो कस्तो थियो देखायौँ। तपाईँको हिल चप्पल केही भएन? बेहुली चप्पल हिलोमा केही पनि भएन?
अनि उत्रेर भए के हुन्छ त, किन
सघाउनु भयो?
सघाइ पानी हामी त आएको फेरि फेरि
फाइनल्ली हामी चाहिँ आइपुग्यौँ यत्रो मेहनतको बाद।
हालत पाटी छोडेर
यो माथि अझै जानुपर्ने छ। त्यहाँ भ्यू हेर्नुहोस्, म उभिएको ल, यस्तो राम्रो छ नि, झन् अझै माथिबाट त झन् दामी।
यस्तो छ अरे
तपाईँको भ्लग
भयो। म त भरे
यस्तो राम्रो।
कति राम्रो।
त्यो व्हाइट कलरको लाम्दो कालो भयो होला भन्दै आएको छैन।
कस्तो लाग्यो त केटी हो भन त।
ल भन्नु दिदी,
क्यामेरा भयो त।
के पकाएर खानु ल्याएको?
अब बस्ने सेकुवा पकाउने खाने
आफै।
आफै।
तर यो चिसोले गर्दा चाहिँ यस्तो बाटो नि बिर्सिने रहेछौँ हामीले।
हजुर,
बाटो जस्तै जटिल भए पनि यो चिसो
मौसमले।
भेडे चाहिँ यहाँ रहेछ। दिदी फोन। यसरी हामी चाहिँ यहाँ आइसकिसकेको छौँ। मेरो भाइ अघि आएर बस, के भयो किन नाच्न? खै भान्जा, भान्जा खै आइज। खै नानाहरूको पसल कहाँ छ? आइज। हामी चाहिँ एन्ट्री गर्दैछौँ। बाटो चाहिँ रमाइलो लाग्यो, अब जाँदा पनि रमाइलो होला। ओइ मैले स्कुटीको चाबी निकालेँ।
चिसो पानी खोज्नु ल हौ।
चिसो पानी पनि छ होला नलेखा त। हाम्रो चाहिँ यहाँ पसल। आमा आज त मामा सेकुवामा बस्नुभएको रहेछ। हाम्रो मामा सेकुवामा यहाँ, यता रोटीमा आन्टी। पानी खाने? नाना ऊ तेल, तेल 10 पोका भनेको कति? 10 पोका ल्याइदिएको। पानी खै पानी?
पानी दिन्न।
खै खानु पानी। आज अन्डा चाहिँ अलिक के भयो यो?
चौरनीको हावाले उडायो।
कलर उडाएको?
चौरनीको हावाले चिसोले।
कलर थियो यो?
पिन लाग्यो।
यहाँ सेकुवा पोल्ने मान्छे मिस भएको। ओ my God.
एकछिन ल,
सुँगेर हामी चाहिँ
दामी यार, के छ
वा वा छिटो घुमेर खान्छ नसकिन्छ यो त अहिले। लु जाउँ यहाँको।
गयो याङ पानीको पैसा।
के खाने? भरे दिने मेरो पसल होइन न, चुपचाप लागेर।
अनि ऊ माया माया गर्छ बहिनी। अनि
यो?
खै छेमालाई मागो। ए भरे दिन्छु होला छेमालाई।
हजुर, ऊ
ए छेमा अब माथि यहाँ चाहिँ
एमटिसी आउनु गर्नु पऱ्यो क्या। कहाँ भाइको
केमा आउनुभयो? हेत्तेरिका पानी कसले खायो? अब चाहिँ हामी जाँदैछौँ डाँडा। ए के हेरी बसेको तिमीहरू?
कोही उता हेरेको मान्छेहरू
पानीको बोतल कसले लगाएको यहाँ? बिर्को चाहिँ यहाँ छ।
बोतल अघि सकिसक्यो, पानी सकिसक्यो।
ऊ यता ऊ
के? ए हिँड न, सुई सुई फोटो खिच्नुपर्छ।
ए मैले देखेको छुइनँ भन्दैछु नि अहिले म।
कसो देखेँ?
एकदम ह्यान्डसम ह्यान्डसम। यता चाहिँ अब साकुला नाचिन्छ, हामी चाहिँ माथि डाँडातिर घुमेर फोटो खिचेर भिडियो बनाएर आउने। यिनीहरू
टोइलेट जानेहरू टोइलेट पनि अब नगर्नु।
आइज छिटो हिँड्नु न, हिँड्नु। हेत्तेरिका हो के एउटा लठी लिएर छै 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 गर्ने बेला भयो।
त्यही त भने यार, कोही देखेन यस्तो अन्त।
छै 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 भन्दै हामी चाहिँ अब भित्र प्रवेश गर्दैछौँ।
काल हेलो हेलो,
यो चाहिँ रहेको छ हाम्रो प्रवेशद्वार।
हुन्छ।
हामी हाइकिङ आउँदा भाउजू यो बाटो हिँड्दै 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 गएको नि। म त पुरा हाइकिङै ठिक लाग्यो यार, स्कुटी बाइकमा भन्दा पनि मन चिउ चिउ हुन्छ।
सुरुमा हामीले गणेशको यहाँनिर
ढोकेर जाउँ।
ढोगौँ ढोगौँ, म चाहिँ मनमा नै ढोक्छु।
किन
भाइ यता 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 हो, एकदम हिरो पल्टिराख्नु भएको छ है हजुरहरू। लप्पर है लप्पर केटी हो, होस् गर है, यस्तो दामी दामी मान्छे देखेर। सुई सुई हिँड न यिनीहरू कस्तो।
बहिनीले के समस्या भन्दैछ तपाईँ सुन्नु छैन भ्लगै।
यो चाहिँ रहेको छ हाम्रो यहाँ डाँडा, अनि यहाँ चाहिँ रहेको छ हाम्रो झन्डा। आमामामा
I'm your big fan. एकछिन मेरो पेटीकोट
ए बुने पो रहेछ। पेटीकोट होइन पटुका भन न, के भन्नु पनि जान्दैनन्।
केटीकोट खुसी अरे साथीहरू हेर्नु न।
पटुका खुस्को भर्खर आएर यहाँ हावा खाएको।
कति आएको है तिमीहरू?
यहाँ आउनु न।
फोटो खिच्यौ?
के हो? कम दामी आउँदैछैन नि।
आमामामामा, तल नाच्नु छोडेर सबै मान्छे किन तल कम्बो भनेको त सबै यहाँ माथि सबै डाँडामा हावा खान आइरहेको रहेछ। अनि हेर सब डाँडामा हावा खान आएको रहेछ र पो त तल कोही रहेन रहेछ त। आनन्द छ यहाँ त बस्नु। वाउ, देखिस् कस्तो शीतल हुन्छ, क्या शीतल हुन्छ।
किन
Ram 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 Ram. Hello hello mister, को तिमी? कहाँ हिँडेको? कसको छोरा हो? कसको छोरा हो? होइन यो के गर्दैछ यहाँ? तिमीहरूले लिएर आएको? यहीँ थियो। आमामामामामामामा, आफै आफै डुल्ने भइसक्यो यो केटो।
कस्तो आनन्द हेर्नु न।
मान्छेले लगेर बेच्दा नि छोरा। के भएको? हँ, कसले किनिदियो यो? उहाँ बस छेमारसँग। अनि डर लाग्दैन एक्लै अब यहाँ बस्नु? राम्रो मेरो छोरा त यहाँ माथि आएर एक्लै बिन्दास बसिरहेको छ। हावा यहाँ पनि एक्लै आएर बसिरहेको रहेछ। म त तिनीहरू कहाँ पुग्यो यो आनन्दले। यो के यो त बोजू जत्तिकै छ क्या, मामलापट्टिको बोजू। हाम्रोमा पनि बिन्दास आफै हिँड्नुहुन्छ, त्यस्तै सेम त्यस्तै छ।
त्यो बन्द हाल्यो नि बेसी बोल्नेलाई खै हान्यौ।
यहाँ चाहिँ यस्तो शीतल हावा आउँछ कि बादल लागेन हौ। छ्या, बादल लाग्नु हुस्से लाग्नु नि, यस्तो दामी फोटो आउँछ यहाँनिर। आमामा भिडियोहरू पोहोर कस्तो दामी भएको थियो है।
पहिले है, पहिले त आकाश जस्तो निलो कपडा लगाएर आएको थियो, यता फोटो आएको थियो, अहिले पो कालो आउने भयो।
मेरो त रातो थियो। ठिकै छ।
तर यहाँको वेदर त चेन्ज भइरहेको छ नि त एकछिन एकछिन।
खै मामु बाबा यहाँ चाहिँ साकेला नाच्नु थालिसक्नु भयो। अनि यहाँ बजार जाइरहेको छ। अहिले चाहिँ अलिक गर्मी गरम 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 भए जस्तो लाग्यो साथीहरू, त्यही भएर हामी चाहिँ यसो चिसो चिसो खानु। हजुर पनि आउनुभएको आज?
जे गरे पनि चटपटे चाहिँ कहिले छुट्दैन क्या नेपाली।
चटपटे, जे गर्दा पनि चटपटे।
चटपटे चाहिँ माल चाहिँ यहाँ रहेछ नि त।
हामी चाहिँ यहाँ नानाहरूकोमा यो हजुरहरूले देख्न सक्नुहुन्छ, नानाहरूकोमा चाहिँ टक्क च्याटा लगाएर यहाँ रोटी छ, चाम्रे छ, अनि यहाँ अन्डा छ। आजको साउनीहरू चाहिँ यहाँ हुनुहुन्छ सबैजना साउनीहरू। अनि यहाँ रोटी पनि पाक्दैछ मजाले घुमाउरो रोटी होइन। अनि यहाँ यो चाहिँ हाम्रो मैले भनेको एक केजीको त्यही हो क्या, भाइलाई दिइ पठाउनु दिनु ल।
त्यो 3 पाउ अगाडि नै अर्डर राखिसकेको हो क्या। यहाँ हो एक केजी जोगिरहेको छ क्या तपाईँको।
होइन होइन अझै बोलिदिनु भएको छैन,
ए तेरि गाई उहाँ अर्कैले 3 पाउ भनेर खोलिदिइरहेको छ क्या त्यो।
एक पावा
3 पाउ यो पिस पारेर चाहिँ सानो सानो पारिदिनु त।
हामीलाई बोलिदिनु पर्दैन अगाडि।
आएको भइसकेको।
यो यहाँ सेकुवा बनिँदैछ। यहाँ मामा र दाजु चाहिँ तिमीहरू खाजा नखाने, यिनीहरू कस्तो खालको घुरो घुरो गरेको हौ?
खाएँ, भोक लागिसक्यो अरे उसलाई।
ए कस्तो खालको
भातै खाएको छैन उसले त।
जा अब खोज, उयो उहाँले यहाँ मासुहरू सिधिन्छ कि नाच्दैछ सबैजना, सबैजना।
कसलाई नाच्दैछ हौ, अहिले आउँछ अरे।
अनि त्यसो भए एकछिन थाम्नु यहाँ कसलाई।
फोन गर्नु न उसलाई चाहिँ।
अनि हामी चाहिँ अब यहाँ खाजा खानु लागेको। अनि हाम्रो चाहिँ अब यहाँ खाजा खाने टोली यहाँ बसिरहेको छौँ यहाँनिर।
सुँगुर त अब रात पर्ने रहेछ।
यहाँ छ हाम्रो चाहिँ खाजा भनेको अर्कोलाई पोलिदिनु भएछ मामाले।
ए हात पडिसक्यो। ए
ए यहाँ छाने होइन कसैले पनि यहाँ एकछिन।
हात पढी
मैले चाहिँ यहाँनिर क्या अब सबै यहाँ सेकुवा आउनु बाँकी छ हामीलाई एक केजी, अनि सेकुवा भात चाहिँ सबैजना खाऊँ भनेको यहाँ मान्छे।
अब सुँगुर
सेकुवा चाहिँ भरे मात्रै आउँछ अरे, अनि पर्खिन नसक्ने अवस्था भएको है, सेकुवा अहिले आउँदैन।
ए सबैजना यहाँ हेर्दै थुक्निले बस्ने बिचरा।
नेक्स्ट भ्लगमा है सेकुवा हेर्ने दर्शकहरूले चाहिँ नेक्स्ट भ्लग कुर्नु पर्यो उहाँको।
उहाँहरू हेर्नु कस्तो भइसक्यो, तपाईँ पाप नगर्नु न धेरै।
अहिले चाहिँ हामी रोस्ट र आलुमा चित्त बुझायौँ गुन्द्रुकमा।
एट्याक
रोटी अघि एक लट सकिसक्यो।
एट्याक एट्याक।
अहिले फेरि
गर्मी भएन यो फुकाल न हौ ज्याकेट। हाम्रो चाहिँ गिलास नभएर गिलास बनाउने तरिका यहाँ। अब पानी हाल्ने दुइटामा, अनि यसमा पनि हाल्ने तिनवटा हुन्छ है।
काट्नुहुन्छ होला हौ।
हाम्रो चाहिँ यहाँ सेकुवा कुट्न नसकेर लास्टमा खाइदियो।
ला बर पातलो भएछ यार।
आमिलो,
एक्सट्रिम त अमिलो अमिलो रहेछ त।
साह्रै आमिलो। पानी पुगेन,
पानी पुगेन जस्तो छ, खलो खलो।
यहाँ उहाँ हुनुहुन्छ नि मास्टर माइन्ड, पानी हाल्नु भएको रे खल्लो बनाउनु।
मिठो भयो। हाम्रो चाहिँ यहाँ केटीहरू थाकेर आएछन् अनि यहाँ भोकाएर आएर यहाँ चटपटे खान बसिरहेछन् सबैजना।
अघि कति एक गुट्की थियो अघि, एक गुटी र एक घाँस।
मलाई चाहिँ कुदाएको कुदाइ क्या फेरि यहाँ।
बहिनी बगेर खानु नि ल।
हजुर ए हुन्छ दाजु,
कति मिहिनेत गर्नुहुन्छ हौ तपाईँ हाम्रो लागि।
गर्नु परेन के गर्नु, बहिनीहरूलाई घुमाउनु लिएर आएको, मिहिनेत गर्नु परिहाल्यो।
तपाईँको पछाडिबाट दुश्मन गर्दैछ समीक्षा लास्टै भोकाइरहेछ।
हाम्रो चाहिँ भिडियो गर्नु हुँदैन है, खाएको भिडियो बाहेक सबै भिडियो गर्नु।
खै मेरो यो तिमी निकाल्छ क्यौ?
गुलियो छ।
ए हाम्रो चाहिँ यहाँ सेक्का पनि आयो। के गरेको? हामी चाहिँ यहाँ दामी थ्री पिस सेको खाँदैछौँ साथीहरू। थ्री पिस खाए ल।
हामी चाहिँ साथीहरू देखाउँदैछौँ, खाँदैनौँ है, देखाउँछौँ मात्रै।
ए मेरो छोरा सेको के खाँदैछ हौ यो? के हो यो?
त्यो अघि 1 केजी किन हो यो?
कम्प्लिमेन्ट काँक्रा।
लु एक केजी तपाईँले बाँडेर ढाल्नु, उता हालिदिनु,
कहाँ छोडेको?
के हो के हो यो?
रोज 250
1200।
1200।
होइन पानी त पछिबाट लगेको।
अब हामी नाच्नु जाउँ न अब
हामी चाहिँ अब एकछिन खै कता केटीहरू नाच्नु गए? हामी चाहिँ अब एकछिन नाच्छौँ, खाजा पनि खाइसकिसक्यौँ हामीले चाहिँ। अब अघि किनेको पानी खायो कि नकिनेको पानी खान्छु ल अब म।
100 रुपियाँ
यो गेम चाहिँ यसरी हो क्या, कल ब्रेक खेल्छ तास, कल ब्रेक खेल्छ यसै भने तास बाँडिन्छ सबैले एक एकवटा, अनि जसको धेरै
तानेको भएन, कल ब्रेक होइन, ऊ 3 पत्ती।
तिन पत्तीलाई कल ब्रेक
100
अनि तिन पत्तीमा चाहिँ कस्तो हुन्छ भने जसको ठुलो आउँछ पत्ता त्यसले जित्यो, अनि भाले त्यसले लगायो क्या 100 रुपियाँ तिरेर सबैजना।
जसले जित्यो ठुलो आयो नि, तपाईँको एउटा 1 केजी भालेलाई 600 देखि 700 रुपियाँ पऱ्यो होइन। अनि यहाँ 15 जनाले हाल्छ भनेपछि 1 केजीको भालेलाई उनीहरूले कति रुपियाँ पायो होइन, 600 रुपियाँ 700 रुपियाँ त्यो हो क्या।
बुझ्यौ? बुझ्ली।
16-17 जना नभई खेलाउँदैन गेम।
जाउँ उपर, अब साकल नाच्नु। मेरो छोरा र त्यहाँ भाइ चाहिँ त्यहाँनिर हेर न दुईजना मामा भान्जा के गरिबसेको 24 घन्टा यिनीहरू दुईटा मामा डनहरू दुईटा। ननाच्ने हो, नाच्ने
भइरहेको थियो त ला।
आफ्ना सपना मुनि मुनि चारवटा पकेट भरि भरि।
मुख बिगारी बिगारी बसिरहेको छ यो दिदी, केही काम छैन। यो दिदीले खालि हामीलाई मात्रै गाली गर्नुहुन्छ, आफू चाहिँ मुख बिगारेर बसिराख्नु भएको छ।
कस्तो भिर्ने खालको एउटा सानो भयो भने क्या। म अस्ति पोखरा जाँदा हेलो गाइज होइन, यो चाहिँ हाम्रो दुमी डान्स अरे, दुमी राईहरूले नाच्ने डान्स अरे होइन। अनि हाम्रो दिदीहरू चाहिँ यहाँनिर नाच्न जानुहुँदैछ। आउनु त आउँदैन, प्र्याक्टिस।
चस्मा माथि चस्मा खप्टाएर फेरि हो।
चस्मालाई चाहिँ आनन्द।
आन्टीको डान्स चाहिँ मन पर्यो है गाइज हामीलाई।
हाम्रो भान्जा चाहिँ होइन गोल ढलाउने अरे। कति हो यो हानेको? भान्जा नहान्ने नहान्ने ल भान्जा हान्ने होइन, ढाल्दै एकैचोटिमा ढालिदेऊ ल। पख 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 खानु आङ पख, पैसा तिरौँ। अह 50को हजुर। एकछिन सुट किक ए थ्याट खानु आङ नहान ल, आमाले एकचोटि मात्रै हान्न दिनु भन्नुभएको छ भान्जालाई।
भयो तिर खेल्नु, तिर 50 रुपियाँ मात्रै होइन।
अँ
खेलेन प्रजाले गेम खेल्न आँटिरहेको छ। भाग्य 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 पैसा
तर म खेल्दिनँ, पैसा दिदीको हो। अघि के भन्नुभएको छ, 50 रुपियाँ फिर्ता लिएर आइज नत्र फेरि मार्छु
यहाँ आइसक्नु भएको छ दिदी।
भन्दा भन्दै मान्छे पनि आइसक्यो, म त्यस पैसा दिन लाग्यो।
ए यहाँ ल्याउन खेल्ने तिर, यहाँ ल्याउन तिर हान्नु पर्दैन, ए पर्छ के। दिदीले हामीलाई 50 रुपियाँ पत्याउनु भएन, ठिक छ।
को साह्रो कन्जुस हो हाम्रो दिदी है।
आउन यहाँ आउन दिदीले हामीलाई।
भान्जा खोइ। यहाँ चाहिँ हाम्रो नयाँ अघि सकिएर यो चाहिँ चामलिङ डान्स अरे, चामलिङ राईहरूले नाच्ने। कोही यसो गरेर भिडियो बनाउनु म पनि जान्छु।
यहाँनिर हाम्रो भाइ जाँदैछ, हाम्रो एउटा बुने चाहिँ यहाँ नाच्दैछ धमाधम। यहाँनिर हुन्छ हाम्रो दिदी चाहिँ।
हामी चाहिँ नाचा नाचा गरेर थकित अवस्थामा यहाँ माथि आइरहेछौँ। अनि माथि आएर फोटो खिच्ने भनेको माथि चाहिँ यस्तो शीतल छ, अलिकति डाँडा हो नि त त्यो, अलिकति नाच्ने ठाउँ चाहिँ अलिक तल छ। अनि यहाँ चाहिँ यस्तो शीतल छ, एकछिन बस्छौँ, बसेर अनि फोटोसोटो खिचेर अनि घरतर्फ लाग्नुपर्ने हुन्छ। यस्तो छ है यहाँको चाहिँ। ओ my God, piece यसलाई भन्छन्।
Thank you.
कहाँ हामी चाहिँ यहाँ बुनेर म पेन बुनेर म भर्खर यहाँ चाहिँ टिकटक बनाइसक्यौँ होइन।
हजुर।
बुने खतरा डान्सर हो म चाहिँ। अलिअलि साथीहरू के गर्नु, उफ्रिँदा उफ्रिँदा मेरो त हालत बेहालत भयो। त्यसमाथि चप्पल यो लगाएर आएको साथीहरू, चप्पल खुस्किन्छ उस्तै। बल्ल बल्ल बनाइसक्यौँ। अब चाहिँ फोटो सुट एकछिन नाच्छ अनि घर जाने। यहाँनिर चाहिँ यता त्यो चामलिङ वाबोचाहरूको चाहिँ हाम्रो मामाजीहरूको चाहिँ यहाँनिर टुङ्ग्याउन आँट्नु के अरे गर्नुभएछ। त्यही भएर उहाँहरू चाहिँ अब अन्तिम साकेला नाच्नु या पितृमा आउँदा या जाँदा यहाँ चाहिँ स्टार्टिङ यहाँदेखि नाच्नुपर्छ अनि एन्डिङ पनि यहीँ गर्नुपर्छ। उहाँहरू चाहिँ एन्डिङ गर्नु थालिसक्नुभयो। अब हामी चाहिँ यहाँ फोटो भिडियो खिच्दैछौँ। अब चाहिँ एकछिन अनि घर जान्छौँ है त।
कार्यक्रम भइरहेछ अहिलेसम्म। नाचौँ है नाचौँ सानो बुवा, दामी। ठिक छ, फर्स्ट टाइम पनि दामी छ। यता चाहिँ गफ हान्दै बसिरहेको नाच्नु छोडेर। नाच्नु पर्दैन।
सेवा नमस्कार।
यो चाहिँ कहाँको?
सुजाता राईज्यूको भिडियो हेर्नु ने सम्पूर्णलाई म पनि हेर्छु, मलाई पनि
नमस्कार। यो चाहिँ सिरुवानीको रहेछ, अझै नाचिराख्नु भएको छ यहाँनिर चाहिँ।
लाइक अनि कमेन्ट अनि सब्सक्राइब र अनि सेयर गरिदिनु होला। धन्यवाद।
सुन्नुभयो होला नि होइन, सबैजनाले हस् भनिसक्नुभयो होला। ल सय सय, खै त कराएको, अलिक कराए कराए एनर्जी। सय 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 सय। हाम्रो सोल्टीको एनर्जी केले खायो? सय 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 सय। आमै नाचौँ है नाचौँ राम्ररी, यतिको चाहिँ हुनुपर्छ है। घर जाने बेला आउँदैछु आउँदैछु। ओए घर जाउँ है अब, एकछिन होइन रात परिसक्यो। करिन आन्टी जतिको चाहिँ नाच्नु पर्ने हुन्छ यतिको चाहिँ। के भयो? सक्यो?
सकेछ भान्जी आइपुग्नु ठ्याक्कै।
कस्तो मामा नाचेको भिडियो गर्नु पर्यो भनेको त। यहाँ चाहिँ अब सक्यो, अब चाहिँ यो पनि माथि लगेर आउनुहुन्छ। जैरो नाच्दै सक्यो अब बिचरा।
एउटा सिली पनि नगर्नु सक्यो म।
भाग्यमा छैन नन्दजी नाच्नु। मलाई छैन, अघि फोटो खिच्नु माथि जा भन्दै टेरेन। राम राम। ओइ मलाई डर लागिरहेछ, कसरी कुदाउनु यिनीहरूलाई त। यिनीहरू सबैजना माथि गयो कि माथि गएर आउने रे। मलाई चाहिँ त्यो ओह्रालोमा ओभर डर लाग्छ क्या कुदाउनु। एउटा गीत गाइदिउँ त।
मलाई आउँदैन।
आलुमा चाना दम चाना, बजाउनु ल। आलुमा चाना आलुमा चाना, गुनेर दिनु।
कसरी बजाउनु त? ल ल।
रेडी 1 2 3। आलुमा चाना दम चाना है, आलुमा चाना दम चाना, दम चाना लै लै दम चाना, दम चाना है, 82 सालको सम्झना, सम्झना लै लै सम्झना, याहु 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 रे। अब चाहिँ हाम्रो यहाँ चाहिँ सकिएको छ चौरण्डीको यो पालिको। अब चाहिँ हामी घर जान्छौँ सबैजना। मलाई त कस्तो डर लागिरहेछ, कसरी जानु। सबैजना चाहिँ यहाँ फोटो सेसन गर्नु थाल्नुभयो, यतातिर माथितिर सबैतिर। नानी डरको टेम्पोमा गएको रहेछ नि साथीहरू। यहाँ यति ठुलो एकछिन ल, आज चार्ज गरेर अप्ठ्यारो हुँदैछ कि एकछिन ल। मैले यति ठुलो फ्यान भेटेँ कि मेरो साथीहरू, उहाँहरूको अनुहार आउने बित्तिकै म एकदम पपुलर है देखाइदिइहाल्नु पर्यो। यहाँ चाहिँ हाम्रो टार्जन भाइ होइन, अनि उहाँ चाहिँ मेरो फ्यानै अरे होइन।
म चाहिँ फ्यान नै हो तपाईँको,
Thank you so much होइन।
तर नाम बिर्सेँ क्या।
यस्तो फ्यानहरू, मेरो फ्यानहरू चाहिँ सबै यस्तै साथीहरू, सबैजना फ्यानहरू होइन। लास्टमा they don't know my name अरे क्या लास्टमा आएर चाहिँ।
होइन, तपाईँको नाम त सुजाता हो।
हजुर हजुर हजुर। अनि यहाँनिर चाहिँ मैले यहाँ ड्राइभर खोजिसकेको छु आज जानुको लागि। सबैजना अब सकेर सकेर फोटो खिच्न जानुभएको छ। आउँदैन र, छिटो आउन। सोल्टिनी लग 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 लग। भाइले त बहिनी लगेर गयो त साथीहरू। हामी चाहिँ अब मैले यहाँ ड्राइभर खोजी जाँदैछौँ तलतिर। बाटो चाहिँ यस्तो खतरा छ, खतरनाक छ साथी। त्यही भएर म चाहिँ गिभअप गरेको, म सक्दिनँ जस्तो लागेर अनि म सरलाई भनेर जाँदैछौँ। म त मेरी बासै लाग्छ गर्दा गर्दा त my God, scooty यसो ठोकिन्छ क्या, अनि यस्तै हुन्छ क्या स्कुटीको प्रब्लम मेन। बाटो चाहिँ यस्तो यस्तो दामी छ नि, यस्तो नजारा चाहिँ यस्तो दामी छ साथीहरू। हाइकिङ गरेर अस्ति नै आएको थियौँ हामी, जस हाइकिङ गरेर आउँदा चाहिँ रमाइलो भएको थियो। मलाई यस्तो मनपर्छ हाइकिङ गरेर यहाँ आउनु, आमामा पिसफुल के आनन्द। जस मनको इच्छा पुरा भयो मेरो, लास्ट टाइम भयो यो वर्षको लास्ट टाइम यहाँ एनी how आएर फोटो भिडियो बनाएर जाने मन थियो, जुन चाहिँ मैले पुरा गरेँ। I am very happy. नाच्नु त यस्तो उस्तै हो साथीहरू, अलिअलि नाच्यो होइन, नाच्नु त तलतिर पनि नाचिन्छ। आफूलाई मेन चाहिएको भनेको फोटो भिडियो मैले पाइहालेँ। अब चाहिँ हामी लाग्दैछौँ तलतिर। पछाडि आउँदैछ मेरो राइडर, लेडी राइडर बहिनी, अर्को भाइ। बाटो चाहिँ खतरनाक साथीहरू, बाटो चाहिँ हेर्न सक्नुहुन्छ। यो बाटो बनाइदिनु नि हौ मेरो साहब, यो बाटो बनाइदिनु पर्यो मेरो हजुरलाई निम्ति, ए निम्ति अरे बिन्ती। यहाँको नजारा चाहिँ साथीहरू यस्तो दामी चाहिँ भिडियो नगरौँ नगरौँ भन्छु हो, अनि यो नजारा मिस गर्नै मन पर्दैन, मन पर्दैन क्या, हजुरहरूलाई पनि देखाउन मन पर्यो, त्यही भएर मैले चाहिँ भिडियो गरिरहेको छु। अनि ऊ त्यो खोला र त्यो खोला कुन खोला हो, कुन के खोला भन्छ त्यस खोला चाहिँ मलाई नि थाहा भएन, सोधेर हजुर कसलाई थाहा छ भन्नुहोस् ल अरे। यो चाहिँ भन्छ सुङ्गाचरी। अनि फाइनली हामी चाहिँ यहाँ भर्खर सुङ्गाचरी आइपुग्यौँ, अरूहरू चाहिँ अघि आइपुगिसक्नु भयो भतिजो अरे।
के हो पारा? ल अब यस्तो
अनि बिस्तारै आउनु परेन
होइन,
मलाई अलिकति बाटो, हजुर एकछिन न, अलिकति बाटो हेर्दा चाहिँ कुदाउँ कुदाउँ जस्तो लाग्यो, फेरि उहाँदेखि अलिकति आउँदा त फेरि अप्ठ्यारो लाग्यो, नकुदाउँ नकुदाउँ
अफ गर्नु न क्यामेरा।
कहाँ बाटो कति सजिलो छ यार।
लाग्यो। उता चाहिँ एउटा ला टेम्पो पल्टेछ। Stop stop stop.
खाएर होइन के? ए होइन, यहाँ हुँदैन, म बिस्तारै
अहिले चाहिँ यहाँ स्कुटी
होइन, यो बिस्तारै ल्याएको के यहाँ
के अरे टेम्पो पल्ट्यो।
केही हुँदैन के।
हस् मामा, यहाँ चाहिँ टेम्पो लडेछ, कस्तो बाटो, टेम्पो नै पल्ट्यो, धन्न मान्छेलाई केही भएन, thank God, भगवान्ले बचाइदिनु भयो होइन। हामी चाहिँ घर पनि आइसकिसकेको छौँ साथीहरू, बत्ती ट्याक्कै गयो। अनि यहाँ लुगा फेर्नु पऱ्यो, रुमको हालत उस्तै भइरहेको छ। म त पसिना सरी भयो, गर्मी भएर छ्या, गर्मी भएर अहिले भर्खर आएको। राम राम राम, लुगा फेरिसक्यो तिमीहरूले? यिनीहरू लुगा
पहिला हामीभन्दा
हामी चाहिँ साकेला मनाएर भन्ने आइसकिसक्यौँ, एकदम रमाइलो भयो आज साथीहरू। अब यो चौदण्डीको चाहिँ यो वर्षको अन्तिम हो नि त, अब त लाग्दैन त साकेला होइन, अरू ठाउँ अझै लाग्नु बाँकी नै छ। अनि हामीलाई चाहिँ एकदम त्यहाँ जानु रहर, ठुलो रहर थियो मेरो, जुन चाहिँ कुरा गरेँ आज मैले। अनि त्यहाँ त्यो ठाउँ चाहिँ एकदम शीतल आनन्द हुन्छ क्या बस्नु। अनि एकछिन नाच्यौँ नाच्यौँ नाचेर पनि आनन्द, एकछिन पिस ठाउँमा एकछिन बस्यौँ। त्यही हो साथीहरू, हजुरहरूलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हजुरहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै, as always don't forget to like, comment, share and subscribe भन्दै Bye bye, see you next video.